नेपालभर यात्रा गर्न आउने यात्रुहरू यो बस पार्कबाट छुट्दै गर्दा र यो काठमाडौँ भ्यालीबाट छुट्दै गर्दा यहाँ स्थापना भएका विभिन्न नागरिक केन्द्रित, नागरिक लक्षित यात्रु सहायता कक्षका माध्यमले आफ्नो यात्रा, गन्तव्य स्थलसम्मको आफ्नो यात्रा सुरक्षित र राम्रो सुविधायुक्त बन्न सकोस् भन्ने उद्देश्यका साथ आएको हो। हामीले यो आफ्नो कर्ममा जे निर्वाह गर्नुपर्ने काम हो त्यो सम्पन्न गर्नेछौँ र अबका दिनमा हिजोका कर्महरूमा गरिएका, जसले धेरै काम गर्छ त्यसको केही गल्ती पनि होला, हिजोका गल्तीहरूलाई सुधारेर, हिजोका कमजोरीहरूलाई सुधारेर हिजोभन्दा आज बढी नागरिक मैत्री, आज बढी व्यावसायिक, आज बढी चाहिँ सेवाभावले उदात्त भएर काम गर्नमा सबैलाई प्रेरणा पनि मिल्नेछ र हामी योबाट सिक्दै, समयको कालक्रम सिक्दै हामी अझ राम्रो काम गर्नको लागि पनि लागि पर्नेछौँ। नागरिकहरूले उठाएका, युवाहरूले उठाएका जायज विषयहरूलाई हृदयङ्गम गरेर हामी सुशासनका पहरेदार, हामी न्यायका पहरेदार, न्यायकर्मीको रूपमा सम्पूर्ण जनता, सम्पूर्ण प्रहरी कर्मचारीहरू खरो रूपमा प्रस्तुत हुनेछौँ।
हामीले बारम्बार चाहिँ के भन्थ्यौँ भन्दाखेरि प्रहरी हाम्रो साथी भनेर एउटा स्लोगनको रूपमा हामी अगाडि बढाएको थियौँ भने अहिलेको परिस्थितिमा हाम्रो साथी चाहिँ प्रहरी हो। त्यो अवस्थामा हामी अगाडि बढ्नुपर्ने अवस्था छ। हामीले नै नागरिक समाजबाट, हामी यस्ता प्राइभेट सेक्टरबाट हामी सबै एकजुट भएर फेरि रिइस्टाब्लिस हुनेतिर लागिरहनु पर्नेछ। सधैँभरि पीडा र दुःखका कुरा मात्र गर्ने होइन, एउटा आधिवेदी आयो, एउटा परिस्थिति सिर्जना भयो, अब एउटा कोर्समा हामी अगाडि बढ्नुपर्नेछ। यो कोर्सलाई फ्रुटफुल गर्नको लागि नागरिक समाज, जो चाहिँ प्राइभेट सेक्टरका व्यावसायिक साथीहरू, महासङ्घहरू, उद्योग वाणिज्य महासङ्घ लगायतका होटल महासङ्घ, हामी चाहिँ यातायात महासङ्घदेखि लिएर सबै चाहिँ प्राइभेट सेक्टरहरू एक ठाउँमा एउटा उद्देश्यका साथ हामी अगाडि बढ्न सक्यौँ भने हामी गन्तव्यमा पुर्याउन हामी जान सक्छौँ। त्यो हुनाले हामीले गर्नुपर्ने दायित्व के के हो, यातायात व्यवसायीको मार्फतबाट गर्नुपर्ने दायित्व हामी त्यो गर्ने नै प्रतिबद्धता आज पनि व्यक्त यस मार्फत मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। व्यावसायिकमुखी मात्र नभइकन, मजदुरमुखी मात्र नभइकन चाहिँ नागरिकमुखी भएर जान्छ। यसलाई अत्याधुनिक रूपमा हामी लिएर जान्छौँ।